Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। नेपाल फाइनेन्स लिमिटेड।
के तपाईले आफ्नो बैंक खाता वा वालेट खाता अन्य व्यक्तिहरूलाई प्रयोग गर्न दिनुभएको छ? यदि छ भने तपाई मनी म्युल बन्नुभएको हुन सक्छ। तपाईको खाता प्रयोग गरी कसैले तपाईलाई थाहा नदिई अपराधमा संलग्न गरायो भने त्यो अवस्थामा तपाई मनी म्युल बन्नुहुन्छ। तपाईको बैंक खाता प्रयोग गर्नको लागि वित्तीय अपराधमा संलग्न व्यक्तिहरूले तपाईलाई विभिन्न माध्यमहरू जस्तै email, Facebook, Messenger, Viber, WhatsApp, Telegram वा अन्य सामाजिक सञ्जाल तथा फोन वा मोबाइल मेसेज मार्फत छिटो र आकर्षक आम्दानी हुने प्रस्ताव पठाई तपाईलाई विश्वासमा पारी तपाईको बैंक खाता वा वालेटको गोप्य विवरण लिने गर्दछन्। त्यस्ता व्यक्तिले तपाईको खातामा अपराधिक कार्यबाट प्राप्त गरेको रकम जम्मा गरी सो रकम नगदमा झिक्ने वा पुनः अन्य खातामा रकमान्तर गर्ने गर्दछन् र त्यस्ता व्यक्तिले यो तरिकाबाट तपाईलाई पनि अपराधको साझेदार बनाउन सक्छन्।
मनी म्युलको रूपमा उनीहरूको बैंक अकाउन्टलाई चाहिँ एउटा के अरे ऊ जस्तो खालको के अरे अरूतिरबाट ठगेर ल्याएको पैसा त्यहाँ राख्ने अनि उनीहरूलाई सर्टेन अमाउन्ट कमिसन दिने र उसले भनेको अकाउन्टहरूमा च्यानलाइज गरिदिने, त्यो पनि गराउन लाउँछ। एउटा अब ठग्ने नै हो, स्क्याम गर्ने उनीहरूको उद्देश्य हो भने चाहिँ त्यो ब्याङ्क अकाउन्टसम्म चाहिँ उनीहरूको एक्सेस पुऱ्याएर उनीहरूबाट ओटिपी पासवर्डहरू मागेर त्यो अकाउन्टै ह्याक गरिदिएर अकाउन्टबाट सबै पैसा आफूले लिने, त्यो पनि गर्न लगाउँछ।
मनी म्युल बन्नबाट जोगिन आफ्नो बैंक खाता वा वालेटको जानकारी कसैलाई दिन हुँदैन। यस्तो गतिविधि सम्पत्ति शुद्धीकरणसँग सम्बन्धित वित्तीय अपराध भएकाले यसमा संलग्न व्यक्तिहरूलाई कानुनी कारवाही समेत हुन सक्छ। मनी म्युल अपराध हो, यस्तो अपराध नगरौं र यस्ता कार्यप्रति सचेत रही जिम्मेवार वित्तीय कारोबार अपनाऊ।